यसको जग बसाल्ने काम मेरो कार्यकालमा छोटै अवधि भए पनि मेरो कार्यकालमा भयो। त्यतिखेरका मेरा शिक्षक साथीहरू, व्यवस्थापन समितिका सहकर्मी मित्रहरूको ठुलो सहयोग रह्यो, म उहाँहरूप्रति आभारी छु। अनि त्यसपछि यो भौतिक संरचनाको बेलामा म विभिन्न कारणवशले आफ्नो बेफुर्सदीले समय दिन नसक्ने भएपछि म प्रवाहको जिम्मेवारीबाट मुक्त भएँ। त्यसपछि किरण सर आउनुभयो, उहाँले यो भौतिक संरचनाको लागि चाहिँ धेरै प्रयास गर्नुभयो। नजिकको व्यक्ति पनि हुनुहुन्थ्यो, एउटा युवा जोस र जाँगर थियो उहाँमा। बिहान 6 बजेदेखि साँझ 6 बजीसम्म खटेर तपाईँहरूको अगाडि अहिले छँदैछ यहाँ भौतिक संरचना। पहिलाको अवस्था र अहिलेको अवस्थामा कति परिवर्तन छ यहाँहरूले प्रत्यक्ष देख्न सक्नुहुन्छ। यो स्कुल यहाँसम्म आउनुमा र यहाँसम्मको अहिलेको चाहिँ शैक्षिक प्रगतिको लागि पनि हेर्ने हो भने हाम्रो विद्यालय हामीहरूकै कार्यकालमा पनि लुम्बिनी प्रदेश टप प्लस टूमा चाहिँ भएकै हो। प्रतिशतको हिसाबले पनि हाम्रो विद्यालय सधैँ अगाडि रहेकै छ। अहिलेकै कुरा गर्ने हो भने पनि कतिपय ठाउँहरूमा गाउँपालिकाका गाउँपालिका जिरो भएको अवस्था पनि छ विगतको चाहिँ एसईसीको चाहिँ रिजल्ट, तर त्यसमा पनि हाम्रो विद्यालय त्यति कमजोर देखिएको छैन। यो सबै यस विद्यालयका अहिलेका चाहिँ शिक्षक साथीहरू र व्यवस्थापन समितिका सदस्यहरूका पदाधिकारीहरूको सक्रियताकै परिणाम हो। यसमा मेरो अनुभवले के भन्छ भने म एउटा अब थोरै आफ्नो अनुभव बताएर बिदा हुन चाहन्छु। कुनै पनि संस्थाको प्रगति